हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भारतको अयोध्यामा श्री रामललाको प्राण प्रतिष्ठा भएको 2 वर्ष पूरा भएको अवसरमा कपिलवस्तुको सदरमुकाम तौलिहवामा खुला रंगोली प्रतियोगिता आयोजना गरिएको छ। अवध क्षेत्रको चित्रकला र भूमिकलाको प्रवद्र्धन गर्दै महिला सशक्तिकरण गर्ने उद्देश्यका साथ तौलेश्वरनाथ सामाजिक विकास संस्थाको आयोजनामा तौलेश्वरनाथ मन्दिर परिसरमा कार्यक्रम सम्पन्न भएको हो। प्रतियोगितामा 11 समूहका कलाकारहरूले जमिनमा रंग अबिर प्रयोग गरी राम मन्दिर, माता सीता र भगवान रामको जीवन झल्किने चित्रहरू प्रस्तुत गरेका थिए। रंगोली मार्फत अवध कला र धार्मिक संस्कृतिको संरक्षण तथा प्रवर्धनमा टेवा पुग्ने विश्वास आयोजकको छ। कार्यक्रममा कपिलवस्तु नगरपालिका र बुद्धभूमि नगरपालिकाका कलाकारहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कपिलवस्तु नगरपालिकाका सामाजिक विकास अधिकृत पदम श्रेष्ठले अवध संस्कृतिको संरक्षणमा यस्ता कार्यक्रमहरूले सकारात्मक सन्देश दिएको बताउनु भएको छ।
यो प्रतियोगिताले केवल कपिलवस्तु नगरपालिकाभित्र लुकेका प्रतिभालाई मात्रै बाहिर नल्याई छिमेकी पालिकामा रहेको प्रतिभालाई समेत यसले अगाडि ल्याएको कारणले पनि वास्तवमा यो संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु।
यस्तै सिया आर्टका सञ्चालक तथा मूर्तिकार बालगोविन्द त्रिपाठीले तीनै तहको सरकारले स्थानीय कला संस्कृतिको संरक्षणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ।
जसमा चाहिँ हामीले अवधी लोक चित्रकला, अवधी लोककलालाई चाहिँ प्रस्तुत गरिएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, अब उहाँले चाहिँ देखाउनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले, 11 जनाको ग्रुपले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ रङ्गोली बनाएको छन्। अनि त्यो रङ्गोलीमा चाहिँ झल्काउने कोसिस के छ भने अवधी हाम्रो जुन हिस्टोरिकल एउटा एन्सियन्ट अवधी लोककलालाई प्रस्तुत गर्ने चाहिँ कोसिस गरिएको छ।
प्रतियोगितामा नीलम कुर्मी प्रथम, रोशनी गुप्ता र प्रिन्स गुप्ता दोस्रो र प्रभुनाथ गुप्ता र सुन्नु गुप्ता तेस्रो भएका छन्। निर्णायक सञ्जय कुमार वर्मा, बालगोविन्द त्रिपाठी र शर्मिला बज्राचार्यले विजेताहरूको छनौट गर्नुभएको थियो। प्रथमलाई 5000, दोस्रोलाई 3000 र तेस्रोलाई 2000 तथा सान्त्वना पुरस्कार स्वरूप 1000 रुपैयाँ नगद र सम्मान पत्र प्रदान गरिएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।